आएको छ भने एकदमै धेरै सेयर गर्नुहोस्, लाइक गर्नुहोस् अनि साथीहरूलाई पठाउनुहोस्। यस्तो कुराबाट चाहिँ हेलो साथीहरू, नमस्ते। मेरो युट्युब च्यानल चन्द्र हायु भ्लगमा पनि आज धेरै दिन पछाडि म तपाईँहरूमा आज आउँदैछु र यो भिडियो तपाईँको अगाडि आएको छ भने तपाईँको लागि हो। एकदमै ध्यान दिएर सुन्न सक्नुहुनेछ। एकदमै सन्देशमूलक जानकारीको लागि मैले तपाईँहरूमा यो भिडियो बनाएर लिएर आएको छु। यदि तपाईँहरू लट्रीको पैसाको लट्रीको पछि लाग्दै हुनुहुन्छ भने त्यो चाहिँ एउटा मूर्खको कुरा हो अनि त्यो मूर्खमध्ये म पनि एउटा मूर्ख हो है। मैले कसरी काम गरेँ, के गरेँ भन्ने कुरा तपाईँको आज म खुलासा पार्नेछु। मैले काम गरेको र म फेसबुक चलाउँदै थिएँ र एउटा लाइभ आएको छ त्यो फेसबुकमा, ब्रिलियन्ट मिलियन्ट अनलाइन लटरी। अनि त्यहाँ मैले धेरै घन्टा लगाएर हेरेँ होइन, हेरेँ। त्यहाँ कमेन्टहरू पनि कुनै कमेन्ट नेगेटिभ थिएन, पोजिटिभ मात्रै थियो कमेन्ट पनि। अनि हेर्दै गएँ, हेर्दै गएँ, हेर्दै गएँ। अनि त्यसपछि मेरो पनि मन पग्ल्यो है। म आजसम्म त्यस्तो अनलाइनमा पैसा मैले अहिलेसम्म गरेको पनि थिएन र कहीँ फसेको पनि थिएन र त्यो काम म गर्दा पनि गर्दैन थिएँ अहिलेसम्म। तर हिजोको कुरो आज हिजो आज त्यस्तै 12 घन्टा पुगेर 14, 15, 16, 17 घन्टा भयो होला र मैले भिडियो बनाएँ तपाईँहरूको लागि। अनि कतिजना फस्नु भएको छ मलाई थाहा छैन, धेरैजना नेपाली नामहरू छ, धेरैजना नेपालीले नै त्यहाँ चाहिँ फसाइराखेको कुराहरू हामीले पायौँ र यो चाहिँ फसाएकै हो भन्ने कुराहरू मैले पनि बुझेँ। र त्यहाँ यस्तो लेखिएको थियो, मैले भिडियो पनि राखेको छु है तल। मैले मेरो पालो आयो र मैले चाहिँ त्यहाँ गरेको कति पाएँ पैसा र कति मैले चाहिँ त्यहाँ तिरेको थिएँ, कति ब्याङ्क ब्यालेन्सको लागि के भयो, कस्तो भयो, यो भिडियो डिटेल हेर्नु होला। तब तपाईँ पनि यस्तो लट्रीको पछि नलाग्नु होला भन्न चाहन्छु है। अनि यो चाहिँ बेकामको हो है। अनलाइनमा भोलि गायब भएपछि कहाँ हो कहाँ हो। आज लट्री, पैसाको लट्रीले गर्दाखेरि चाहिँ धेरै मानिसहरूको बिचल्ली भएको छ, धेरै मानिसहरू चाहिँ सुसाइड गर्न पुगेको हामीले देख्यौँ, बुझ्यौँ है। र यहाँ मैले जब धेरै घन्टा हेरेँ, बिहान 7 बजेदेखि दिउँसो 3 बजेसम्म हेरेँ, त्यहाँ एकदम राम्रो थियो। अनि त्यहाँ चाहिँ 3888को चाहिँ टिकट काट्दाखेरि चाहिँ तपाईँको 10वटा कार्ड अनि फेरि 10वटा ग्रिन कार्ड, त्यस फेरि 5वटा त्यहाँ चाहिँ के के कार्डहरू तपाईँले भिडियोमा हेर्न सक्नुहुनेछ। भिडियो पनि मैले दिइरहेको छु। र 25वटा कार्डमा चाहिँ पैसा पऱ्यो भने त्यो चाहिँ डलर रहेछ है, अनि हेर्न सक्नुहुन्छ त्यहाँ। अनि त्यसरी मैले चाहिँ अब कहिले पनि विश्वास नगरेको व्यक्ति त्यस्तो काममा, तर हिजो मैले विश्वास गरेँ अनि हो क्यारे भनेर चाहिँ मैले क्यारे होइन हो नै भनेर मैले टिकट काटेँ र मेरो पालो आयो। त्यहाँ हेर्न सक्नुहुन्छ भिडियोमा मेरो शेर सिंह शेर नाम भएको छ र त्यहाँ चाहिँ एउटा
ल अब हुनुहुन्छ शेर सिंह शेर। ओ my God, हाम्रो जङ्गलको सिंह आइसक्यो।
पेपर पनि स्टाप्लर लगाएर अनि स्क्यानर लगाएर फेरि स्क्यान गर्नु भनेर यसरी राखिदिएको पनि छ है। अनि हो क्यारे भनेर मैले अब त्यहाँ चाहिँ हो भनेर मैले चाहिँ मेसेन्जरमा कुरो पनि भइरहेछ। म मेसेन्जरको स्क्रिन पनि राखेको छु है। मेसेन्जरमा मैले के के बोलेँ भनेर त्यहाँ। अनि अब यति धेरै रकम 8,000 के भन्छ 3888 रुपियाँ टिकटमा 91,72,000 त्यत्रो पैसा, के यो त विश्वासै गर्न नसक्ने कुरा हो होइन, एकदम है। तपाईँले पनि विश्वास गर्नुहुन्न कि। अनि त्यहाँ पैसा नपर्ने भनेको कोही पनि छैन, पैसा परेको छ, ओके धन्यवाद भनेको छ, कमेन्ट पनि त्यस्तै छ है, सबै पोजिटिभ छ, नेगेटिभ छैन। त्यस पछाडि मैले पनि एउटा हो क्यारे भनेर चाहिँ शान्त भएर मैले टिकट काटेँ। हेर्नुहोस्, टिकट काटिसकेपछि कुरो आयो त्यो। अब हेर्नुहोस्, अब यहाँबाट मेरो कहानी सुरु हुन्छ। त्यसपछि मैले यति ठुलो रकम कहाँबाट ल्याउनु, अब 35,000 तिर्नु भनेको छ है, सुन्नुहोस् त, 35,000 तिर्नु है। अब 35,000 तिर्यो भने त्यो रकम चाहिँ तपाईँको खातामा आउँछ, एक रुपियाँ शुल्क काट्ने छैन भन्छ है। अनि मैले भने यदि तपाईँ साँचो मान्छे, साँचो काम गर्नुभएको छ भने त्यही रकमबाट कटाएर तपाईँले बाँकी रकम पठाउनुहोस्। यदि विश्वास लाग्दैन भने त्यो रकमको जुन कटाउनु पर्ने रकमको थियो 35,000, चौगुना तपाईँले काट्नुहोस्, बाँकी मलाई पठाउनुहोस् भनेर पनि भने है। त्यो मिल्दैन, तपाईँले रकम पठाउनुहोस् तब मात्रै हामी पठाउँछौँ भनेर चाहिँ भन्यो। हेर्नुहोस् है त। अब आयो त्यस पछाडि चाहिँ हामी अब चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ 48 घन्टा समय दियो मलाई। हेर्नुहोस् है, 48 घन्टाभित्र तपाईँले 35,000 तिर्नुभयो भने तपाईँको खातामा आउनेछ। अब 48 घन्टाको त अब मैले सोच्नुपर्ने हुन्छ। अनि म शान्त भएँ। मैले अब त्यो खातामा भएकै भए पनि म तिरिहाल्ने चाहिँ थिएन है, केही न केही चाहिँ म बुझेरै गर्ने थिएँ भन्ने चाहिँ मेरो मनमा लागिरहेछ। 3,888 त गयो गयो, त्यो मलाई अब केही छैन, गयो है। अहिलेसम्म नफसेको मान्छे त्यति चाहिँ गयो। अब अगाडि बढौँ, के भयो भन्ने कुरा। त्यस पछाडि 48 घन्टा पछि भने 48 घन्टा भनेको छ। अहिले चाहिँ त्यस्तै दिउँसो 3 बजेबाट 24 घन्टा पुगेर अहिले चाहिँ बेलुकाको कति बजेको छ, 6:30 भएको छ हेर्नुहोस्। अनि त्यस्तै 24, 25, 26, 27, ए के भन्छ, 24, 25, 26, 27, त्यसै घन्टा भयो है त साथीहरू। अब त्यस पछाडि मैले अनि भने यदि लिगल हो भने हैन, नेपालमा दर्ता भएको प्रमाण छ भने देखाउनुहोस्, अनि त्यो प्रमाणहरू देखाउनुहोस्, म 35,000 तिर्न तयार भएँ भनेर चाहिँ मैले भने। त्यहाँबाट कुनै पनि क्वेसन उत्तर दिएन। म तपाईँलाई यो अप्सन राखिदिन्छु, यहाँ सोधेको कुरा त्यहाँदेखि तल छैन है मेसेन्जरमा। अनि अब मलाई ढुकचुक भयो, यो चाहिँ सत्य होइन है साथीहरू। तपाईँले पनि यो चाहिँ सोध्नुपर्ने हुन्छ। यदि गेम तपाईँ फस्दै हुनुहुन्छ भने तपाईँले चाहिँ यो कुरा सोध्नै पर्छ कि नेपाल सरकारसँग दर्ता भएको छ कि छैन र लिगल हो कि इलिगल हो। लिगल भए त्यो प्रमाण देखाउनुहोस्, नेपाल सरकारसँग भएको कर तिरेको दर्ता देखाउनुहोस्, अनि म तिर्न तयार हुन्छु भनेर चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ है। अनि मैले यो कुरा भने, यो मेसेज पनि तपाईँहरू माझ राखिदिएको छु, मेसेज पनि पढ्न सक्नुहुन्छ। त्यसपछि केही एन्सर आएन, हेर्नुहोस् है, केही एन्सर आएन। त्यसपछि जेपिटी च्याटमा पनि गएर मैले मेरो काण्ड बताएँ। हेर्नुहोस्, जेपिटी च्याटको पनि म थोरै स्किपहरू तपाईँलाई राखिदिएको छु है, राखिदिनेछु, यहाँ हेर्न सक्नुहुन्छ केही बेर।
मैले यहाँदेखि यो फोटो पठाएर हेरेँ र उसले एन्सर दियो।
पानी थोरै।
मैले के भनेको थिएँ भने हेर्नु न, हेर न, अनि हिजो मैले यस्तो गरेँ अनि यस्तो खालको पो यो दिएको छ, अन्तर्राष्ट्रिय ब्याङ्क क्युआर के के हो यो, एकचोटि मलाई यसको बारेमा जानकारी दिनु न। अनि त्यस पछाडि चाहिँ यसरी बताएको कुरा हामी पाउँछौँ। जय मसीह। ठिक छ, अब म यो फोटो ध्यान दिएर बुझाइदिन्छु र सिधै कुरा गर्छु है भनेर यहाँ लेखिएको कुरा तपाईँ पढ्न सक्नुहुन्छ है। यसरी चाहिँ हुन्छ, हामी फस्नबाट हामीलाई यो कुराले पनि जोगाउँछ। ल हेर्नुहोस् कस्तो राम्रो सल्लाह दिनुभएको छ है। 35,000 तिर्नु हुँदैन, फेरि सम्पर्कमा नजानुहोस्, सबै प्रमाण सुरक्षित राख्नुहोस् है। हेर्नुहोस् त कस्तो राम्रो सुझाव सल्लाह दिएको छ।
अनि जेपिटी च्याटले भनेको कुरा यहाँ हेर्नुहोस्, सरर हेर्नुहोस्। मलाई केसम्म भन्नुभयो भने तपाईँले पैसा नतिर्नुहोस्, यो चाहिँ सत्य होइन। जेपिटी च्याटले पनि हामीलाई यति राम्रो सल्लाह दिन्छ, तपाईँले चलाउन चाहिँ जान्नुपर्छ। अनि मेरो मन शान्त भयो, मैले चाहिँ 35,000 तिर्नबाट म रोकिएँ है, रोकिएँ। अनि तपाईँले बुझ्नुहोस् कि हामी अहिलेको डिजिटल समयमा पनि हामीलाई यसरी मानिसहरूले चाहिँ ठगी गर्दैछ है। मैले चाहिँ जनचेतनाको लागि भनेको, यदि उसले गर्दैछ त्यो चाहिँ होइन है। फेरि साथीहरू, यदि तपाईँहरू पनि फसिराखेको छ भने पनि तपाईँ छोड्नुहोस् त्यो काम, त्यो पैसा कहिले पनि त्यसले चाहिँ कुरा दिन सक्दैन। अनि अर्को कुरा, नदिएपछि 24 घन्टा पछिको परिणाम चाहिँ के आयो भने तपाईँलाई म त्यो पेज खोलेर पनि देखाएँ। ल देखाउँछु है त, यो पेजले के भनिराखेको छ, पेज not found देखाएपछि कुरो सकियो। हेर्न साथीहरू, आजको संसारमा पनि यसरी चाहिँ मानिसहरूबाट हामी ठगिन सक्छौँ है। धेरै डिजिटल कुराहरू छ त्यहाँ चाहिँ, अब अनुहार पनि देखाउँछु भनी भनी मानिसहरूलाई चाहिँ त्यसरी चाहिँ काम त्यस्तो भएको थियो र म पनि त्यसबाट बच्न सफल भएँ 35,000बाट। र त्यो रकम त आउने थियो थिएन, मलाई मतलब थिएन है त्यति ठुलो रकम। अनि जब 3888बाट चाहिँ होइन टिकट काटेर त्यति ठुलो रकम पाउनु भनेको त एउटा त के भन्छ नि उस्तै त होइन, हामी त सानो सानो ज्यामी काम गर्ने व्यक्ति होइन, लटरी लागेछ भने पछि लाग्यो भने त हामी त डुब्ने त होइन, खाल्टोभित्र पसेर नि खाल्टो कहाँ पुगिन्थ्यो होला होइन। अनि त्यस्तो हुने थियौँ। त्यस्तो कुराबाट बच्न चाहिँ हामी अहिलेको डिजिटल समय पनि हामी जेपिटी च्याटहरूबाट पनि हामी चाहिँ बच्न सकिन्छ है साथीहरू। के हो कस्तो हो भन्ने कुरा चाहिँ तपाईँले एकदमै बुझ्नु छ। यदि तपाईँले चाहिँ तपाईँको अगाडि यो भिडियो आएको छ भने एकदमै धेरै सेयर गर्नुहोस्, लाइक गर्नुहोस् अनि साथीहरूलाई पठाउनुहोस्। यस्तो कुराबाट चाहिँ जनचेतावना चाहिँ हुनुपर्छ, यो कुरा चाहिँ सबैले थाहा पाउनुपर्छ र कोही पनि नफसुन्। अनि यदि मैले त्यहाँ चाहिँ पैसा त्यसरी पर्नेहरूको चाहिँ फेसबुकमा नाम सर्च गर्दै म्यासेज पनि पठाएँ दुई चारजनालाई, हेर्न सक्नुहुन्छ कसैले पनि म्यासेजको चाहिँ रिप्लाई गरेको छैन आजसम्म है। अनि यसरी चाहिँ हामी बच्न धेरै कुरा चाहिँ हामीले बुद्धि ख्याउनुपर्छ। यति तातो दिमाग लगाएर ए आउने पो रहेछ उस्तै भए खाताबाट चाहिँ त्यतिखेरै 35,000 हालिसक्थ्यो, नभएको त होइन होइन, कताबाट के हुन्छ नभए पनि खोजी खोजी हाल्थ्यो। तर 35,000 जोगाउनको लागि मैले धेरै दिमाग लगाएँ अनि 48 घन्टा समय दियो र त्यो 48 घन्टाभित्र मैले सोच्ने र त्यहाँ चाहिँ हेर्ने अनि कति साथीहरूलाई पनि मैले भने होइन, बुझेँ। लट्रीको पछाडि लागेर चाहिँ धेरै मानिसहरू डुबेको चाहिँ आजको दिन मैले चाहिँ धेरै प्रमाणहरू पाएँ। ल यो सत्य होइन भनेर चाहिँ मैले पनि त्यहाँबाट म्यासेज गर्न पनि छोडेँ। हुन्छ, सबैजनालाई फेरि पनि नमस्ते।